अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारको अनुसन्धानका क्रममा आफ्ना पार्टीका नेतालाई जोगाउन नखोजेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले अनुसन्धान गर्ने क्रममा जोसुकैको नाम आए पनि छानबिन गर्न प्रहरी प्रशासनलाई निर्देशन दिएको बताउनु भएको छ। प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले विभिन्न पार्टीका नेताहरूलाई दबावमा राख्न सरकारले भ्रष्टाचारको फाइल खोले जस्तो गरेको आरोप लगाउनु भएको थियो। जवाफमा प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारले सुरुदेखि नै सामाजिक न्याय, सुशासन, सुनिश्चितता र सार्वजनिक सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गर्दै आएको बताउनुभयो। सरकार टिकाउनका लागि भ्रष्टाचारका फाइल नखोजेको पनि प्रचण्डको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले सरकार भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएर अघि बढेको बताउनुभयो। सबै भ्रष्टाचार प्रकरणमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय मुद्दामा सबै राजनीतिक दलहरू एकताबद्ध हुनुपर्ने पनि आग्रह गर्नुभयो। उहाँले राष्ट्रिय मुद्दामा विचार फरक भएका दलहरू भए पनि एकताबद्ध भएर जानुपर्ने धारणा राख्नुभएको थियो। यसैबीच बाढीले बगाएको पुल तत्काल बनाउन माग गर्दै सोलुखुम्बु जिल्लाका गाउँपालिका अध्यक्षहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यानाकर्षण गराएका छन्। गत भदौ 5 गतेदेखि परेको लगातार वर्षातका कारण दुधकोशी नदीले बेली ब्रिज बगाएपछि पुनर्निर्माणको माग गर्दै प्रधानमन्त्री प्रचण्डलाई ध्यानाकर्षण गराएका हुन्। थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राईको समन्वयमा सोताङ गाउँपालिका अध्यक्ष खिलराज बस्नेत र महाकुलुङ गाउँपालिका अध्यक्ष सूर्य कुलुङ सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आज भेटेर तत्काल पुल निर्माण गरिदिन संघीय सरकारसँग माग गर्नुभएको हो। काठमाडौँ उपत्यकामा रहेका सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनमा ध्यान दिन सांसदहरूले आग्रह गरेका छन्। नेपालका जीवन्त सांस्कृतिक सम्पदालाई सधैँ जगेर्ना गर्न उचित कोषको व्यवस्था गरिनुपर्ने समेत माग गरेका छन्। सांसदहरूले यस्ता सांस्कृतिक धरोहरलाई बचाउन सके पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसद प्रेमबहादुर महर्जनले काठमाडौँको उपत्यकाको काठमाडौँ, ललितपुर र भक्तपुरमा विभिन्न जात्रा र पर्व सुरु हुन लागेकाले ती क्षेत्रको सडक मर्मत र सरसफाइलाई प्राथमिकतामा राख्न सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद महर्जनका अनुसार यही भदौ 14, 15 र 16 गते जनै पूर्णिमा, गाई जात्रा र मतिया जात्रा सुरु हुँदैछ। प्रत्येक मठ मन्दिर सफा गर्न र हिलामे सडकको मर्मत गर्न उहाँले माग गर्नुभयो। सांसद दामोदर पौडेल बैरागीले पर्यटकीय मौसम सुरु हुन लागेकाले देशका प्रमुख पर्यटकीय क्षेत्र पोखरा र आसपासका पर्यटकीय गन्तव्य पुग्ने सडक जीर्ण रहेको गुनासो गर्नुभयो। उहाँले पर्यटकीय गन्तव्य जोड्ने सडकको चाँडो मर्मत गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद रामप्रकाश चौधरीले देशलाई आर्थिक समृद्धिको दिशामा अगाडि बढाउन कृषि, ऊर्जा, पर्यटन लगायतलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले आफू निष्ठाको राजनीतिबाट कहीँ कतै नचुकेको दावी गर्नुभएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि आफ्नो धारणा राख्दै विधेयक ल्याउने क्रममा बिचौलियाहरू हाबी भएको टिप्पणी गरेका थिए। यस विषयमा जवाफ दिने क्रममा मन्त्री गुरुङले आपत्ति जनाउँदै आफू निष्ठाको राजनीतिबाट कहीँ कतै नचुकेको बताउँदै आफूमाथि त्यस्ता खालको आरोप नलगाउन आग्रह गर्नुभयो। मन्त्री गुरुङले सामन्तवादकै विरुद्धमा लडेर यहाँसम्म आएको बताउँदै आफ्नो पृष्ठभूमि नियालेर हेर्न पनि सांसदहरूलाई अनुरोध गर्नुभयो। प्रतिनिधि सभामा गणपूरक संख्या नपुगेकाले केही नेपाल ऐन संशोधन विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ प्रस्तुत हुन सकेन। आज बसेको प्रतिनिधि सभाको बैठकमा सैद्धान्तिक छलफलपछि सभामुख देवराज घिमिरेले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्न लाग्नुभएको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ, नेकपा एमालेका सांसद ठाकुर गैरे र दामोदर बैरागीले संसदमा गणपूरक संख्या नपुगेकाले उक्त प्रस्ताव पेश गर्न नपाइने बताएका थिए। सभामुख घिमिरेले 3 मिनेट घन्टी बजाई सांसदहरूको संख्या यकिन गर्दा गणपूरक संख्या नपुगेको पाइएको थियो। संविधानको धारा 94 मा प्रतिनिधि सभामा कुनै प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाका 1/4 सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। 275 सदस्यीय प्रतिनिधि सभामा कुनै प्रस्ताव निर्णयार्थ पेश गर्न 69 जना सांसदहरू उपस्थित हुनुपर्छ। तर सभामुखको निर्देशनपछि गणना गर्दा 59 जना सांसद मात्र उपस्थित भएको पाइएको थियो। सभामुख घिमिरेले कार्यसूचीका अन्य विषय पनि हटाएर प्रतिनिधि सभाको बैठक 6 दिनपछि दिउँसो 1 बजे बस्ने गरी स्थगित गर्नुभयो। सरकारले भन्सार विधेयक र विद्युत विधेयक संघीय संसदमा पेश गर्ने निर्णय गरेको छ। आज प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्रिपरिषदको बैठकले यो निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले बताउनु भएको छ। उहाँका अनुसार सरकारले प्रतिनिधि सभा सदस्य राजेन्द्र कुमार केसी र माधव सापकोटालाई निजीकरण समितिको सदस्यमा मनोनित गर्ने, नेपाल र फिलिपिन्स बीच कूटनीतिक तथा सरकारी राहदानी बहाललाई प्रवेश आज्ञा छुट दिने सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्न स्वीकृत दिने निर्णय गरेको पनि बताउनु भएको छ। यस्तै बैठकले नेपाल प्रशासन सेवा सामूहिकीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त एक सचिव पदमा दिनेश कुमार घिमिरेलाई बढुवा गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभएको छ। बैठकले नेपाल औषधि लिमिटेडको महाप्रबन्धकमा कैलाश कुमार पनेरूलाई नियुक्त गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक निर्धारित मितिबाट 2 दिन पर सर्ने भएको छ। असोज 2 गतेका लागि बोलाइएको बैठक असोज 4 गते सार्ने तयारी भएको हो। कंग्रेस पार्टी कार्यालयका अनुसार असोज 2 मा ऋषि पञ्चमी र असोज 3 मा संविधान दिवस परेकाले बैठक 2 दिनपछि सार्ने तयारी भएको हो। साउन 10 मा केन्द्रीय समिति बैठक सकिँदा सभापति शेरबहादुर देउवाले असोज 2 मा केन्द्रीय समितिको बैठक बस्ने मिति सुनाउनु भएको थियो। सरकारले गृह मन्त्रालयको प्रस्तावमा उमेर, नाम र जात सच्याउने नियम 2017लाई परिमार्जन गरी तेस्रो संशोधन नियम 2080 पारित गरेको छ। अब प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउने अवधि 6 महिनाको सट्टा 5 वर्ष कायम गरिएको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्रीको सचिवालयका उपसचिव वेदनिधि खनालले सहज बनाउने र त्रुटि भएको सच्याउने समय थप हुने गरी नियम पारित भएर आएको जानकारी दिनुभएको छ। शैक्षिक प्रमाणपत्र सच्याउने बाध्यतामा रहेका नयाँ वा पुरानो नागरिकता बाहेक सबैले 1 वर्षभित्र राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिन सक्नेछन्। सरकारले सरकारी निकायलाई जथाभावी सफ्टवेयरहरू निर्माण गर्न रोक लगाएको छ। विभिन्न बहानामा सफ्टवेयरहरू निर्माण गर्दा अनावश्यक खर्च भइरहेको निष्कर्ष निकाल्दै गत 5 भदौमा बसेको सचिवहरूको बैठकले जथाभावी सफ्टवेयर निर्माण गर्न नदिने निर्णय गरेको हो। मुख्य सचिव डाक्टर वैकुण्ठ रियालको अध्यक्षतामा बसेको सचिव बैठकले प्रयोगमा नआएका सफ्टवेयर हटाउने निर्णय पनि गरेको छ। यसैगरी बैठकले सरकारी कार्यालयमा प्रयोगमा रहेका सफ्टवेयरको सुरक्षा परीक्षण गर्ने निर्णय पनि गरेको छ।
रामेछाप जिल्लामा आलुको उत्पादन 28 प्रतिशतले बढेको छ। कृषकहरूले परम्परागत रूपमा गर्दै आएको आलु खेतीमा आधुनिक विधि सहित उन्नत जातको बिउको प्रयोग गरेपछि आर्थिक वर्ष 2078-79 मा भन्दा 2079-80 मा आलुको उत्पादन बढेको हो। किसानहरूलाई आलु उत्पादन सम्बन्धी तालिमको व्यवस्था, PBS तथा उन्नत आलुको बिउको प्रयोग, सिँचाइ सुविधाको विस्तार, उचित मल खादको प्रयोग, रोग किराको पहिचान तथा रोकथाम र ड्याम बनाएर आलु खेती गरिएका कारण गत वर्षको भन्दा यो वर्ष गत वर्षभन्दा 28 प्रतिशतले आलु उत्पादन बढेको कृषि ज्ञान केन्द्र रामेछापकी प्रमुख निर्मला गुरुङले बताउनु भएको छ। रामेछापको गोकुलगंगा गाउँपालिकामा गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग संक्रमणबाट 56वटा गाईगोरु मरेका छन्। गाउँपालिकाका 3173 गाईगोरु संक्रमित रहेको गाउँपालिका पशुपक्षी विकास शाखाका प्रमुख लोकप्रसाद फुयालले जानकारी दिनुभएको छ। उहाँका अनुसार यो रोग लागेका 2400 भन्दा बढी गाईगोरुको उपचार भइरहेको छ। छवटा वडा रहेको गाउँपालिकाको सबै वडामा लम्पी स्किन रोग फैलिएको छ। सबैभन्दा धेरै वडा नम्बर 3 का किसानले पालेको गाईगोरु मरेको र संक्रमण पनि सोही वडामा धेरै फैलिएको उहाँले बताउनु भएको छ। वडा नम्बर 1 मा भने यो रोग कम मात्रामा फैलिएको फुयालले बताउनु भएको छ। गाउँपालिकाका 2600 भन्दा बढी गाईगोरुलाई लम्पी स्किन रोग विरुद्धको खोप लगाइएको छ। सिन्धुलीमा पछिल्लो समय पशुमा कृत्रिम गर्भाधान गराउने कृषकहरूको संख्यामा वृद्धि हुँदै गइरहेको छ। गाउँमा साँढे तथा राँगा लोप हुन थालेपछि सिन्धुलीका कृषक गाई, भैँसी लगायतका पशुमा कृत्रिम गर्भाधान गराउन थालेका छन्। दुध उत्पादन बढाउन तथा साँढे र राँगाको अभाव भएपछि गाई भैँसीमा कृत्रिम गर्भाधान गराउने कृषकको संख्या बढ्दै गएको हो। गत आर्थिक वर्षमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तथा विभिन्न स्थानीय तहका पशु शाखाबाट 4717 गाई भैँसीमा कृत्रिम गर्भाधान गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सिन्धुलीका सूचना अधिकारी नवराज थापाले जानकारी दिनुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको।